ओजेटी अर्थात् अन द जब ट्रेनिङ। ओजेटीलाई नेपालीमा कार्यगत तालिम भनिन्छ। गोर्खा भूकम्पबाट भत्किएका 7 लाख बढी घरहरूको पुनर्निर्माणका लागि झण्डै 1 लाख दक्ष डकर्मी चाहिने भएकाले भूकम्प पछिको आवास पुनर्निर्माणका लागि ओजेटी कार्यक्रम अवलम्बन गरियो।
ओजेटी चाहिँ व्यक्तिको त्यो घर त बन्छ, तर वास्तवमा त्यसको मुख्य उद्देश्य नै तालिम प्राप्त डकर्मी उत्पादन गर्ने अथवा नयाँ डकर्मीहरू, यो पेसामा लाग्न चाहने नयाँ व्यक्तिहरू, नयाँ डकर्मीहरू उत्पादन गर्ने मूल यसको चाहिँ उद्देश्य हो। र त्यो बढ्दै गर्दाखेरि चाहिँ वास्तवमा वास्तविक मान्छे नै बस्ने घरमा घर बनाउँदै सिक्ने अर्को यसको चाहिँ छ र त्यो घर भोलि त्यो गाउँमा त्यो समुदायमा नमुना घरको रूपमा स्थापित हुन्छ भन्ने छ। भनेपछि यो दुईटा मुख्यतया अवधारणा हो।
ओजेटी कार्यक्रमबाट हालसम्म लगभग 7000 दक्ष डकर्मीहरू उत्पादन भएका छन्। सबै ठाउँमा डकर्मी अझै पर्याप्त नभएकाले ओजेटीको आवश्यकता, प्रभावकारिता र सान्दर्भिकता बढी छ।
साधारण मान्छे हो, त्यो मान्छेलाई एउटा मुख्य जुन नाइके इन्जिनियरको प्रत्यक्ष निर्देशनमा त्यो काम उसैले आफ्नै हातले गर्नुपर्छ। यदि कुनै मान्छेले 50 दिनसम्म कुनै काम आफ्नै हातले रेगुलरली गर्छ भने र त्यसमा भएका कमी कमजोरीहरू समेतलाई चाहिँ औँल्याइन्छ भने त्यस्तो मान्छेले नसिकेर कसले सिक्छ?
जुन परिवार घर निर्माणका लागि सक्षम छैन त्यस्तो व्यक्तिको घर ओजेटी सञ्चालनका लागि छनौट गरिन्छ। नयाँ बन्ने घरमा 50 दिनसम्म सम्भाव्य नयाँ डकर्मीलाई संलग्न गराएर एकजना तालिम प्राप्त डकर्मी तथा एकजना प्राविधिकको सुपरिवेक्षणमा यस्तो तालिम दिइन्छ।
एउटा घरलाई सुरुदेखि अन्तसम्म आवश्यक पर्ने चिजहरू जस्तो काठको कामको लागि पनि त्यहाँ सिकाइन्छ, डन्डीको कामको लागि पनि सिकाइन्छ, गारा लाउने काम पनि सिकाइन्छ र त्योसँग सम्बन्धित कामहरू जे जे आइपर्छन् त्यो किसिमको तालिममा चाहिँ हामीले अन द जब ट्रेनिङमा चाहिँ सिकाउने सोच बनाएको छौँ। अर्को ठाउँमा चाहिँ त्यो नयाँ घर बनाउन उसले सकोस् भन्ने सोच हो, तर मुख्यतया हाम्रो फोकस चाहिँ भूकम्प प्रतिरोधी किसिमको निर्माणको लागि नै हुन्छ।
ओजेटी सञ्चालन गर्दै गर्दा पछिल्लो समय यस सम्बन्धी विभिन्न चुनौतीहरू पनि देखिएका छन्, जसका लागि सरोकारवाला सबैले यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ।
कन्टेन्ट र यसको सञ्चालन गर्ने प्रक्रियामा चाहिँ थोरै विभिन्न संस्थाहरूको आफ्नै एप्रोच अलिकति फरक फरक एप्रोच देखिन्छ। त्यस कारणले सम्पूर्ण रूपमा चाहिँ एउटै किसिमको छैन भन्ने मेरो बुझाइ छ। केही पनि थाहा नभएको मान्छेले एउटा 50 दिनको तालिम लिएर अनि त्यस पछाडि मिस्त्रीको रूपमा काम गर्दाखेरि अब किनभने एकचोटि सिकेको कुरा त गएर आफूले प्रयोग गर्ने कुरामा कन्फ्युजन हुनसक्छ, होइन? 50 दिन अगाडि सिकेको कुरा 50 दिन पछाडि निस्किँदाखेरि त्यो बिर्सिया पनि हुनसक्छ। भनेपछि उसलाई सपोर्ट गर्नलाई जसले तालिम दिनुभएको छ ती सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूले कसरी काम गरिरहेछ, उहाँहरूलाई चाहिँ के सहयोग गर्नुपर्छ भनेर फलोअपको मेकानिजम चाहिँ त्यति छैन। त्यो चाहिँ फलोअपको मेकानिजम चाहिँ हुनुपर्छ।
यसका साथै ओजेटीबाट दक्षता हासिल गरेका डकर्मीहरूले बनाउने घरको गुणस्तरमा कमी आउन नदिन उनीहरूलाई आवश्यक सरसल्लाह दिइरहनु आवश्यक छ।
गुणस्तर स्तर त कम त गर्नै पाइएन। हेर्नुहोस्, उहाँले सिकेको घर भए पनि त्यो घर गुणस्तरीय हुनु पर्यो, किनभने त्यो घरमा त कोही बस्छ नि त, त्यो कसैको व्यक्तिगत आवास हो नि। त्यस कारणले त्यहाँ पनि सिक्ने भन्दैमा त्यो सिकेको ठाउँमा बिग्रेको हुन्छ भन्ने चाहिँ छैन, हुँदैन पनि, छैन पनि, र त्यो गर्न दिँदैन पनि। हुन त त्यो घरमा सिक्दै बनाउँदै पनि गर्ने हो, तर नेतृत्व चाहिँ जानेको डकर्मी, नाइके डकर्मीले गर्ने भएको कारणले गर्दाखेरि पनि त्यो घरमा त्रुटि चाहिँ हुन पाउँदैन।
पुनर्निर्माणमा दक्ष डकर्मीको अभाव भएको परिस्थितिमा ओजेटी लिएका डकर्मीहरूको भूमिका प्रष्ट छ। तर हालसम्म ओजेटी लिएका डकर्मीहरूमध्ये 20% मात्र निर्माण कार्यमा संलग्न हुनु दुखद विषय हो। एउटा नमुना घरमा सिकेको सिपका आधारमा कुनै डकर्मीले अर्को सुरक्षित घर बनाउन सक्छ कि सक्दैन भन्ने आम घरधनीको प्रश्नले ओजेटीको विश्वसनीयतामा प्रश्न उठाइदिएको छ। तर सबैले यो बुझ्न जरुरी छ कि अनुभवी डकर्मी र दक्ष प्राविधिकको निरन्तर परामर्शमा उसले 50 दिनमा सिकेको ज्ञान सामान्य भने होइन। त्यो अनुभवले उसले पक्कै भूकम्प प्रतिरोधी घर निर्माण गर्न सक्नेछ।